नमाजयका र आज हामी यहाँ तराई नारी मोर्चासितको एउटा सानो सूचना र एकदमै जरुरी सूचना अवगत गराउनुको लागि यहाँ प्रेस मिडियालाई बोलाएको निम्ताको कारण चाहिँ के भन्दाखेरि विशेष अहिलेको दिनमा जुन प्रकारको हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यू, रोशन गिरीज्यू र यसरी नै हाम्रो पार्टीका जुन चाहिँ शीर्ष र एउटा रेपुटेड फिगर, एउटा पब्लिक फिगर र जुन प्रकारको एउटा राजनीतिको दिग्गजहरू जुन चाहिँ हुनुहुन्छ, उहाँहरूलाई हाम्रो पार्टीको जुन प्रकारको एउटा क्षति पुर्याउने, आफ्नो एउटा फिगरलाई, चरित्रलाई एउटा उसलाई जुन चाहिँ ड्यामेज गर्ने जुन चाहिँ अहिलेको तत्कालको साइबर क्राइमहरू, साइबर फ्रडहरू जुन प्रकारको हुन गइरहेको छ, यो त्यो विषयमा विशेष अवगत गराउनु पर्दा चाहिँ के भन्दैछु भन्दाखेरि हामीले हिजो मात्र 28 तारिकको दिन हामी गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट, पार्टीको पक्षबाट सिक्किम स्टेटलाई र दार्जिलिङ सदर पुलिसमा र यसरी नै सिलगढी, दार्जिलिङ डिस्ट्रिक्ट सिलगढी थानामा हामीले एउटा एफआइआर लन्च गरेको छौँ।
अलिक जोडले।
र त्यसमा विशेष यही कि पार्टी प्रेसिडेन्ट अध्यक्ष विमल गुरुङज्यूको नाम लिएर र गोर्खा जनमुक्ति मोर्चाको नाम लिएर जुन प्रकारको पैसा उठाउने काम हुँदैछ र एकदम पार्टी फन्डको नाममा, यो एकदमै डरलाग्दो एउटा साइबर क्राइम एकदम अहिलेको दिनमा हिजो आज एकदम बढी मात्रामा भइरहेको छ। र यही प्रेस रिलिजको मार्फतमा हामी जनताहरू मार्फत अवगत गराउन चाहन्छौँ र हाम्रो सबै वेल विशरहरू, शुभचिन्तकहरूको मार्फत हामी अवगत गराउन चाहन्छौँ कि पार्टीबाट यस्तो कुनै प्रकारको फन्ड माग्ने या यस्तो प्रकारको डोनेसन माग्ने कुनै प्रकारको त्यस्तो निर्देश आदेश छैन र यस्तो कहिले पनि हाम्रोमा त्यस्तो भएको छैन। र अहिलेको दिनमा जुन प्रकारको साइबर फ्रडमा आएर कतिजनाले एकदमै अब यो अहिलेको IT सेक्टरमा भनौँ या साइबर क्राइममा एकदमै संलिप्त भएकोहरूले जुन प्रकारको गर्दैछ, त्यसमा चाहिँ अहिलेसम्मको हिजोसम्ममा हामीले एफआइआर लन्च गर्दासम्ममा दुईवटा नामबाट चाहिँ फोन गएर र भोइस चेन्जरबाट पनि, भोइस चेन्जरको पनि युज गरी गरी नम्बर त भयो भयो, डिपी त भयो भयो अध्यक्षको हालेर र भोइस चेन्जरको थ्रुबाट पनि जुन प्रकारको पैसाहरू माग्ने र त्यस्तो प्रकारको फ्रडको कारबाही हुँदैछ, त्यसमा चाहिँ हामी एकदमै जनताहरूलाई सचेत हुन आह्वान गर्छौँ र यस्तो प्रकारको भुल भ्रान्तिमा तपाईँहरू नपरिदिने र सचेत बसिदिने र कसैले तपाईँलाई यस्तो प्रकारको फोन आयो भने तपाईँहरूले डाइरेक्टै पार्टीमा सम्पर्क गर्ने, पार्टीको हाम्रो सेन्ट्रल कमिटी या अरू मेम्बरहरूसित एकदमै जोगाजोग गरिदिने र यस्तो प्रकारको तपाईँहरूले एउटा जुन चाहिँ एउटा जातिप्रतिको माया लागेर या केही एउटा उसमा तपाईँहरूले एउटा सहयोग गर्ने सोच्नुहुन्छ, त्यस्तोहरूपट्टि एकदमै नपरिदिने भन्ने हामी गोर्खा जनमुक्ति मोर्चाकोबाट निवेदन। साथसाथै हामी जुन चाहिँ यो साइबर क्राइम सिलगढी, दार्जिलिङ र स्टेट सिक्किम स्टेटमा बुझाएको छौँ, त्यसमा पनि हामी चाहन्छौँ कि जुन चाहिँ भारतीय न्याय संहिता 2023 को आधारमा र इन्फर्मेसन टेक्नोलोजी 2000 एक्ट 2000 को आधारमा जुन चाहिँ कानुन छ, दण्डनीय कानुन एउटा स्ट्रङ एक्ट बनाएको छ, त्यसको आधारमा एकदमै चाँडैभन्दा चाँडै यसलाई एउटा सर्भिलेन्समा ल्याएर ट्र्याक गरेर यसको एक्सन लिइदिने भन्ने हाम्रो पनि यहाँ कन्सर्न डिपार्टमेन्टमा पुलिसमा हाम्रो निवेदन चलाएको छौँ र यसको आशा गरेको छौँ कि चाँडै एक्सन लिएर जाओस् र यस्तो प्रकारको फ्रड चाहिँ चाँडै तत्कालै रोकिया जाओस्। किन आजकल इम्पोसिबल भन्ने केही पनि छैन। जस्तो एउटा मान्छेले यस्तो प्रकारको नम्बरहरू युज गरेर, आफ्नो डिपी हालेर, भोइस चेन्जर युज गरेर जब गर्नु सक्छ भनेपछि पुलिसले पनि, साइबर क्राइमले पनि एउटा डिपार्टमेन्टबाट स्ट्रिक्ट एक्सनहरू ट्र्याक गर्नेहरू, ट्र्याकहरू गरेर दुनियाँ प्रकारको डिटेक्ट गर्नु सक्छ, इम्पोसिबल छैन र चाँडै त्यो पैसाहरू फ्रिज गरिदिया जाओस् या फर्काइदिया जाओस् कन्सर्न उहाँहरूको भिक्टिम्सहरूलाई जुन चाहिँ फर्काइदिया जाओस् भन्ने हाम्रो यही निवेदन गर्दछौँ।
योभन्दा अघिको दिनमा पनि अध्यक्ष विमल गुरुङज्यूको नाममा पैसा उठाएको धेरै आरोपहरू आइरहेको थियो नि त, अनि उहाँको नाममा यसरी बारम्बार पैसा उठाइरहेको बजारमा हामी सुनिरहेका हुन्छौँ नि, यो के कारण बढिरहेको जस्तो हजुरहरूलाई लाग्छ?
यही हो, यसको त सिधै छ। अब यसको स्ट्रेट अगर हेर्नु जानु हो भने मैले अघि नै प्रथममै भनिहालेँ कि उहाँ एउटा पब्लिक फिगर भएको हो र हामी एउटा यो जाति मुद्दा लिएर गरेको पार्टी हो। हाम्रो त्यसमा धेरै नै মানে मोस्ट अफ the त चाहन्छ नै कि विमल गुरुङको एउटा जुन चाहिँ पब्लिसिटी छ, जुन चाहिँ एउटा विश्वास छ, त्यो टुटेर जाओस् भन्ने जुन चाहिँ मान्छेको एउटा कोसिस छ, त्यो पनि यसमा हुन सक्छ भन्ने। किन साइबर क्राइम भनेको त एउटा सानोतिनो घरमा बसेर, गाउँमा बसेर पार्टी अलिकति विरोध गर्नेहरूको त बसको बात त होइन जस्तो नै लाग्छ जहाँसम्म हामीलाई। तर पनि यो चाहिँ एउटा उहाँको एउटा पब्लिक फिगर र पपुल्यारिटीले गर्दा नै प्रायः नै यो भएको भन्ने, किन मान्छेले झट्टै पत्याइहाल्छ, हुनसक्छ भन्ने चाहिँ सम्झिन्छ त्यो एउटा पब्लिक फिगर भएकोले गर्दाखेरि र ल्यामलाइटमा आउनुको लागि पनि त्यस्तो कतिवटा चिजमा चाहिँ अब
कहाँको व्यक्तिहरूलाई चाहिँ ठगी गरेको अघि आइरहेको छ, धेरै कुन क्षेत्रको?
विशेष त हाम्रो सिक्किममा त भइ नै सकेको छ है, सिक्किममा गइ नै सकेको छ, सिक्किमकोबाट गरिसकेको छ त्यस्तो ठगीको आरोप।
हजुर।
र हिजो मात्र हाम्रो एउटा प्राइभेट निजी अस्पतालमा पनि एउटा यस्तो प्रकारको फोन गएर त्यस्तो प्रकारले गर्दैछ र यस्तो प्रकारको थुप्रैहरू छ जुन चाहिँ हामी नाम पनि खुलासा गर्नु सक्दैनौँ र भन्न सक्दैनौँ डिटेल्स। तर अहिलेसम्ममा चाहिँ हिजो जिटी बुझाउँदासम्ममा दुईवटा नामबाट चाहिँ फ्रड हुँदै थियो र अहिले बढ्दैछ। त्यो चाहिँ अब rate number of phone call चाहिँ बढ्दैछ तपाईँको।
हजुर, उहाँहरूलाई पड्किनेतर्फ पक्रिनेतर्फ के कार्य भइरहेको छ पुलिस प्रशासनबाट?
त्यो त्यही हामीले हिजो मात्र हामीले जिटी बुझाएको छौँ स्टेट अफ सिक्किममा है, र यस्तै प्रकारले सिलगढी र दार्जिलिङ सदरमा बुझाएको छौँ कि हाम्रो माग यही नै छ, जुन चाहिँ भारतीय न्याय संहिता 2023 र जुन चाहिँ इन्फर्मेसन टेक्नोलोजी एक्ट 2000को आधारमा उहाँहरूलाई चाँडै नै ट्रेस गरिदिया जाओस्, डिटेक्ट गरिदिया जाओस्, पैसा लिएको अकाउन्टहरू फ्रिज गरिदिया जाओस् भन्ने हाम्रो डिमान्ड जुन चाहिँ छ त्यही नै हामी राखेको छौँ।
हजुर।
हुन्छ।